भइसक्यो, उठ्दैन। मान्छेको छोराछोरीले बारीको काम भ्याएर घाँस दाउरा काटेर घर आउने बेला भइसक्यो। हाम्रो भने निन्दाले छोडेन, सुतेको छ सुतेको छ। यस्ता जाबो पाराले के गरेर खालान् खै यिनीहरूले?
अनि किन कराउँछु यो बिहान बिहानै?
किन कराउने नि? तपाईँको छोरा अहिलेसम्म निन्दाले छोडेको छैन। कहाँ गएको हो? कति निन्दा लागेको हो जतिखेर पनि। मान्छेको छोराछोरीले घाँस दाउरा गरेर आउने बेला भइसक्यो, खेतबारीको काम भ्याएर। हाम्रो भने निन्दाले कहिल्यै नछोड्ने। के हो यस्तो?
अब उठ्ला नि त, हिजो काममा गएका थाके होला नि, अब बिस्तारै उठिहाल्छ नि।
नकराएर हुन्छ त भने तपाईँले खालि चाहिँ नकरा नकरा भने भएर नकराई नकराई बसेर आज छोराको यो गति भएको। बाउ भएर त अलिकति हप्की दप्की लाउने यसो हुन्छ नि है। मैले कराउँदा नि नकरा रे, अनि कहिले सप्रिने हो यिनका छोरा?
होइन, बिहान बिहानै त शान्तिले बस्न दिएन हौ गाँठे। फेरि उता छोराले गल्ती गर्छ, रिसहरू सबै म माथि पोख्थे।
त्यही छोरा मान्छे भएर त कराउनु परेको नि। छोरी भए त अर्का घर गइहाल्थे, आनन्दै हुन्थ्यो नि। छोरालाई त यत्रो घर संसार सबै चलाउन पर्यो, हेर्न पर्यो, पुऱ्याउन पर्यो, भोलि बिहे गर्न पर्यो।
गल्ती गर्यो भने मेरो छोरो, राम्रो काम गर्यो भने आफ्नै छोरो भन्थिस् होला होइन? कराएको छ कराएको छ, त्यतिको बुझ्ने भइसकेको छ, लाठे भइसकेको छ, राम्रो मुखले सम्झाए त भइहाल्छ नि। अनि कराइरहनु पर्छ? छोरो मान्छे हो, केही गर्छु भन्ने त उसको मनमा पनि होला नि, त्यसै कराइरहेर मात्रै हुन्छ?
अनि भोलि बिहे गर्नलाई दुई चार पैसा कमाएन भने यसलाई छोरी कसले दिन्छ भन्नुहोस् त? जसले जागिर खान्छ, राम्रो काम गर्छ, बुद्धिमानी हुन्छ, त्यसलाई त केटी पछि लाग्ने हो। केटीको बाबुआमाले नि मन पराएर दिने हो। त्यो हाइलन्ठु भएर हिँड्नेलाई कुन चाहिँले छोरी दिन्छ हौ?
ल ल, धेरै नकरा, म उता गाउँतिर जानु छ, हिँडेँ म।
म बोल्यो भने त कराएको भइहाल्छ नि।
अनि बिहान बिहान उठेर फेरि कता?
त्यो पल्लो गाउँसम्म जाउँ कि भनेर लागेको। अनि छोरी त देख्दैन, छोरी खै त?
खै कता गएको हो कुन्नि? बिहान बिहानै साथीसँग जान्छु भनेर गएको थिएँ, अहिलेसम्म आएको होइन। खै तपाईँहरू बाउ छोरीको पनि के हो के हो कुरा बुझ्नै सक्दिनँ म त।
फेरि को साथीसँग गएको थियो? यसरी गाउँ गाउँ घुम्ने त मान्छे होइन त्यो। यति छिटो बिहानै कहाँ गएको थियो?
अब तपाईँको छोरीले मलाई केही भन्ने भए पो थाहा हुन्छ, कहाँ जान्छ कहाँ जान्छ, यहाँ जान्छु उहाँ जान्छु भन्ने भए पो थाहा हुने हो।
छोरी पनि ठुली भइसकी, हेर्दा हेर्दै तरुनी पनि भइसकी, अब छोड्दै यो कुरा। अनि खोइ त छोरो चाहिँ उठेको छैन?
उठ्नु पर्ने हो अब त। उठेर आयो त।
कहाँ सुत्नु बा, म त अघि नै उठेको नि। बाहिरतिर यसो धेरै चिसो भएर भित्रै बसेको थिएँ नि म त।
कसैलाई नभएको जाडो र चिसो तँलाई हुन्छ। घाम यति माथि आइसक्यो, तँ चाहिँ नि अझै पनि जाडो छ भने सुतिराख।
भइगयो त, कति कराएको, बिहान बिहानै उठेर कहाँ जान्छ त छोरो? सुतोस् न एकछिन।
त्यही त भने आमा, बा त जहिले पनि किचकिच मात्र गर्छन्।
तँलाई धेरै बढी जान्दिनँ हो। त्यहाँ घरमा भान्साको सामानहरू के के सिद्धिएछ आमालाई सोधेर लिएर खोरको तल पसलबाट।
ह्या, जहिले पनि किचकिच मात्र गर्छन्।
देखिस् त तेरो छोराको पारा।
खै के हो के हो तिमीहरू बाउ छोराको पनि म त केही बुझ्न सक्दिनँ।
बा के भयो, किन झोक्राएर बस्नु बा?
केही पनि होइन। खै त यत्रो ठुलो लाठे भइसकिस्, कहिले कमाउन जाने होइन, खालि घुमेर हल्लिएर मात्रै हिँड्छस्, अनि बाउलाई पिर पर्दैन त?
ए बा, पिर नगर्नु न, कमाइहाल्छु नि समय आएपछि। कि विदेश जाने हो र म?
होइन, तेरो समय चाहिँ कहिले आउँछ? अब त केही गर्ला कि भनेर आशा गर्यो, खालि घुमेर मात्रै हिँड्छस्।
घुम्न गएको होइन क्या बा, त्यहाँ पारी गाउँसम्म सानो काम थियो, त्यहीँसम्म पुगेर आएको। विदेशतिर जाउँ कि भनेर सल्लाह गरेर आएको।
विदेशतिर जाने रे? होइन, तेरो घैँटामा पनि घाम लाग्यो, अनि कहाँ कोसँग सल्लाह गरेर आइस् त?
कोसँग हुनु र बा, त्यहाँ पारी गाउँ धने काका हुनुहुन्छ नि, हो उहाँसँगै सल्लाह गरेर आएको। पहिला उहाँ विदेश बसेर आउनुभएको, अनि के कस्तो रहेछ यसरी राम्रोसँग सल्लाह गरेर आउँ भनेर बुझेको। तर पैसा अलिकति लाग्ने रहेछ, बरु मिल्छ भने बा अलिकति पैसाको जोहो गरिदिनु न, म विदेश जान्छु।
अब तँ नै त्यसो भन्छस्, विदेशै जान्छु भन्छस् भने अब पैसाको जो गर्ने कर्तव्य त मेरो छँदैछ नि बाबु, म गरिदिइहाल्छु नि, त चिन्ता नगर।
हुन्छ बा, पैसा भयो भने चाँडै जान पाइन्छ अरे, बरु कसरी हुन्छ अलिक चाँडै खोजिदिनुहोस् है बा। अनि विदेश गएर टन्न पैसा कमाएर आउँछु, हजुरहरूलाई सुखसँग राख्छु।
ए ल त बाबु, त्यसो भए म पनि त्यहाँ तल मुखिया बाकोसम्म पुगेर आउँछु, त्यही पनि उहाँसँग कुरा गर्नु पऱ्यो, पैसा पाइहालिन्छ कि है त। म गएँ बाबु, ल
हुन्छ बा, हुन्छ, बेलुका अलिक चाँडै आउनु है बा।
ल ल बाबु, ल।
हस् हस्।
मुखिया बा नमस्कार।
नमस्कार नमस्कार।
अनि आरामै हुनुहुन्छ नि?
आरामै छ। के काम थियो कि?
हजुर काम थियो, यो गरिबको अरू के नै हुन्छ र मुखिया बा। हजुरसँग एउटा सानो बिन्ती बिसाउँ भनेर आएको थिएँ, हजुरलाई घरमै भेटौँ भनेर आएको, बाटोमै भेटाउनु भयो।
मलाई भेट्न मेरै घर जानु लागेको रे। तँ जाबोको के काम भएर हो त्यस्तो? त्यो पैसा माग्नु त होला नि होइन?
हो नि हजुर, म गरिबको अरू त के नै कुरा हुन्थ्यो र। छोरो पनि विदेश जान्छु भन्छ, त्यसैले यसपालि पैसा नि अलिक धेरै नै चाहिएको छ। अब हजुर कहाँ नआएर म कसकोमा जाउँ त हजुर?
अब तिमीहरूको काम पो के छ र? त्यही पैसा चाहिएको बेला मात्र मलाई सम्झिनु त हो नि। मैले कुन बेला के काम अराउँछु कहिले ख्याल गरेछ? जब आफूलाई समस्या पर्छ अनि त्यसो चाहिँ म कहाँ आउँछ छैन? होइन, मैले चाहिँ कमाएर मलाई कति पैसा राख्नु दिएछ? जहिले पनि मैसँग पैसा माग्न आउँछस्।
बिन्ती मुखिया बा, नाइ नभनिदिनु होला, म यसपटक धेरै आश बोकेर आएको छु। अब हजुरले लाएर आएको काम त यो ज्यानले भ्याएसम्म त गरेकै छु नि। हामी गरिबको आड भरोसा भन्नु नै हजुर नै त हो नि मुखिया बा। अब हामी हजुर कहाँ नआए कहाँ जाउँ त?
ल ठिक छ, पैसा त म तँलाई दिउँला, तैँले तिर्छस् भन्ने कुनै ग्यारेन्टी नै छैन। कुन आधारले मैले तँलाई पैसा दिउँ भन् त?
अब पैसाको त चिन्तै नगर्नु न मुखिया बा। मेरो छोरो विदेश गएर पैसा कमाउने भएपछि त हजुरको पैसा त म समयभन्दा अगाडि नै तिरिहाल्छु नि। यो मेरो बाचा भयो।
आजको जमानामा बाचा कसमको कुरा गरेर हुँदैन। बर तँसँग धितो राख्ने कुरो के छ? जग्गाको लाल पूर्जाहरू त्यो बोकेर आइज, अनि म तँलाई पैसा दिउँला। त्यत्तिकै हावाभरमा चाहिँ म तँलाई पैसा दिन सक्दिनँ बाबु।
हुन्छ मुखिया बा, म घरको लाल पूर्जा लिएर आउँछु।
ल ल हुन्छ, त्यो लिएर आइज अनि कुरा गरौँला।
हस्, नमस्कार।
केही पनि होइन, एउटा सानो काम थियो, त्यही भएर तिमीसँग सल्लाह गरौँ कि भनेर यहाँ भेट्न बोलाएको।
के सल्लाह हो भन न।
त्यसै काम त केही थिएन। अब हेर न, मेरो काम धन्दा पनि केही छैन, घरको अवस्था पनि नाजुक छ, त्यही भएर म त विदेश जाउँ कि भनेर सोच बनाउँदैछु। के गर्नु होला सानी?
के रे विदेश जाने रे? होइन, तिमी किन जानु पर्यो विदेश? पर्दैन जान। जस्तो छ जे छ आफ्नै देशमा दुःख गरेर बस्नुपर्छ। फेरि तिमी विदेश गएपछि म कसरी बसौँ यहाँ एक्लै, भन त?
त्यसो नभन न सानी, अब म यहाँ नेपालमा बसेर पनि के गर्नु र? अब अहिले उमेर छँदै कमाएन भने भोलि बुढेसकालमा के खानु? अब घर व्यवहार सबै हेर्नै पर्यो। अहिले पो अलिअलि जेनतेन बुढो भएको बाउले पनि यताउता गरेर चलाउनु भएको छ। अब सधैँ यसरी बसेर खाएर पनि हुँदैन। त्यसैले म विदेश जान्छु सानी। विदेशमा केही वर्ष दुःख गरेँ भने अनि म फर्किहाल्छु नि, त्यसपछि खुसी भएर बाँचौँला नि।
होइन, विदेश गएर चाहिँ टन्न पैसा कमाइन्छ, आफ्नो भविष्य बनिन्छ भन्ने चाहिँ कहाँ लेखेको छ र? हाम्रो गाउँको दाजुभाइ दिदीबहिनी कति विदेश गएर कति धेरै दुःख पाएर आएका छन्। उनीहरूले पनि सपना देखेर गएको होइन, खै त सुख पाएको, घर परिवारलाई खुसी राख्छु भनेर गएको। अहिले उनीहरू दिनरात रोएर आफ्नो गाउँ फर्के, अहिले आफ्नै गाउँमा दुःख गरेर बसेका छन्। त्यसैले नजाऊ तिमी, जस्तो छ जे छ आफ्नै गाउँमा दुःख सुख गरेर बसौँला।
धेरै जिद्दी नगर सानी। सबै विदेश गएकाहरू त्यसरी दुःख नै पाएर फर्केका छन् भन्ने कहाँ छ र? कसै कसैले राम्रो कमाएर फर्केका पनि त छन्। अहिले उनीहरू खुसीसँग बाँचेका पनि त छन्। हेर, त्यही भएर म विदेश जान्छु। बरु विदेशबाट फर्केपछि खुसीले बाँचौँला, यतै रमाउँला, सँगै बसौँला। के भयो त?
मैले जिद्दी गरेको होइन, तिमीले चाहिँ जिद्दी गर्दैछौ। अहिले मेरो कुरा नसुनी नसुनिकन जाऊ न, पछि दुःख पाएपछि बल्ल थाहा पाउँछौ।
अब म जाँदैमा मैले दुःख पाउँछु भनेर कहाँ लेखेको छ र? हेर सानी, मलाई सम्झिने कोसिस गर। मलाई पनि त तिमीलाई छोडेर जाने रहर होइन, यो त मेरो बाध्यता हो नि। मेरो अवस्था त्यस्तै छ, त्यही भएर हेर, मलाई एकचोटि जान देऊ।
ल ल हुन्छ जाऊ। अब तिमीले जाने नै निर्णय गरेको छौ भने मैले रोकेर कहाँ रोक्न सक्छु र? फेरि पछि मलाई घरबाट अन्तै बिहे गरेर पठाइदियो भने मलाई चाहिँ केही नभन्नु। मैले यति माथि सम्झाउँदा सम्झाउँदै तिमीलाई लागेन, अब विदेशै जान्छु भनेर जिद्दी गर्छौ त मैले के गर्नु?
बिहे गरिदिन्छ रे, अनि तिमीले मलाई छोडेर अरूसँग बिहे गर्छौ? यदि तिमीलाई बिहे गर्न हतारै भएको भए हिँड जाम, मन्दिरमा लगेर म तिमीलाई अहिले सिन्दुर हालिदिन्छु। तिमीलाई म आफ्नो बनाएर मात्रै विदेश जान्छु।
अँ, तिमीले भने जस्तो बिहे गर्नलाई त्यति सजिलो छ नि? पहिले तिमीले मसँग बिहे गर्ने हो भने मेरो घरको बा आमालाई मनाउनु पर्छ, त्यसपछि मात्र बिहे हुन्छ। अब मन्दिरमा गएर सिन्दुर हाल्दैमा आफ्नो हुन्छ र?
अब त्यही मनाउनलाई त विदेश जान्छु भनेको नि। अब अहिले तिम्रो मम्मी बुवालाई तिम्रो हात माग्न गयो भने फेरि तिम्रो मम्मी बुवाले मेरो औकात खोजे भने तिमी के गर्छौ ल भन त? अब त्यही पनि तिमीले एकचोटि भन्छौ भने म एकचोटि तिम्रो हात माग्न चाहिँ आउँछु।
ल ठिक छ, यदि मलाई मेरो घरबाट तिमीलाई बिहे नगर्ने त्यस्तो वचन लाग्यो भने म आफै भागेर जान्छु तिमीसँग, तर तिमी मसँग जिन्दगीभर साथमा हुनुपर्छ।
भइहाल्छ नि सानी, म त तिम्रो सधैँ तिम्रै साथमा छु। ल हिँड जाऊँ बरु, धेरै अबेर भइसक्यो।
आयो आयो। के भयो विजय, धेरै निराश देख्छु त।
त्यही त भनेको। हेर्न यार, मलाई त साह्रै तनाव भएको छ यार। अब विदेशको भिजा आइसक्यो, अब जाउँ भने पनि गाउँ छोडेर कहिले टाढा गएको छैन, नजाउँ भने पनि गाउँमा बसेर के गर्नु, त्यसैले तनाव भइरहेछ।
के रे, विदेशको भिसा लाग्यो रे? यो त राम्रो कुरा हो नि, किन निराश भएको?
त्यही त भने, नेपालमा बसेर के नै चाहिँ गर्न सक्छ र? हामी छोरा मान्छे एक न एक दिन विदेश जानै पर्छ।
त्यही त यार, हामी छोरा मान्छे विदेश जानै पर्दो रहेछ। त्यही जानुपर्छ भनेर म्यान पावरलाई पासपोर्टहरू बुझाएको थिएँ। अब हेर्न अहिले भिजा आयो, जाउँ कि नजाउँ भनेर दोधारमा छु म त। के गर्ने होला, साह्रै तनाव भयो।
हेर विजय, अब दोमन नगर, भिसा नआउन आएपछि त विदेश जानै पर्छ। आफ्नो उज्जवल भविष्यको लागि भए पनि त विदेश जा, तर विदेश गएपछि हामीलाई नबिर्सिने फेरि।
हेर विजय, प्रवीणले भनेको कुरा पनि एकदम ठिक हो। तेरो घरको स्थिति पनि त धेरै नाजुक छ नि, अनि तेरो घरमा तैँले नकमाए त्यो बुढो बाउले कसरी कमाउन सक्छ? तँ आफै विचार गर्न।
त्यही सोचेर त विदेश जान लागेको यार, नगएर पनि के गर्नु? मेरा बुढा भएको बा आमाको अन्तिम आश भनेको मै हो, नत्र मलाई अर्काको देशमा रगत पसिना बगाउने रहर त कहाँ थियो र?
रहर कसलाई चाहिँ हुन्छ र यार, आफ्नो बुढा भएको बाबुआमालाई छोडेर अर्काको देशमा कमाउन जानलाई। तर आफ्नो बाबुआमाको खुसीको लागि भए पनि आफ्नो उज्जवल भविष्य बनाउनको लागि विदेश जानुपर्छ यार।
हो नि, जानुपर्छ। तैँले यहाँको चिन्तै नगर, हामी छौँ, जे जस्तो परे पनि हामी हेरिदिन्छौँ।
ल ठिकै छ, अब जानै पर्यो तिमीहरू त्यस्तो भन्छौ भने। तर मेरो बुढा भएको बाबुआमालाई तिमीहरूकै भरमा छोडेर जाँदैछु। मेरो सुख दुःखको साथीहरू पनि तिमी हौ। त्यसैले मेरो बुढा भएको बाबुआमाहरू बिरामी हुनुभयो भने यसो औषधि पानी चाहिँ गरिदेऊ है।
त्यसको लागि चिन्ता नगर न यार, हामी छौँ नि, साथी भएको के गर्नु काम है। ल
ल अहिले चाहिँ म गएँ है। ल
ल पिर नगर न, चिन्ता नगर।
ल ल।
नमस्ते नमस्ते। किन चाहियो मुखिया बा? मलाई भन्दा हुन्न, के कामले आएको भन्दा भइहाल्यो नि।
नभन, के भन्न आयो? सन्तानै आएको छौ त।
के कुरा हुन्थ्यो र मुखिया बा, छोरोले साह्रै जिद्दी गर्यो, त्यही भएर आएको नि। म जाबको त के औकात थियो र?
के भन्न खोजे हो तैँले? अलि सिधा सिधा भन्न।
अब मोही माग्नु ढुङ्ग्रो लुकाउनु जस्तो कुरा के गर्नु र हजुर? अब मेरो छोरोले हजुरको छोरीलाई साह्रै मन पराउँदो रहेछ, त्यही भएर हजुरसँग हात मागौँ कि छोरीको भनेर आएको हजुर।
के औकात छ हो तिमीहरूको मेरो छोरी माग्न सक्ने? मेरो छोरीलाई तिमीहरूले पाल्न सक्छौ? मेरो छोरीको खर्च मात्र तिमीहरूले सुन्यो भने त तिमीहरूको सातो जान्छ। हिजोसम्म छोरालाई विदेश पठाउनु पर्यो भनेर मसँग पैसा माग्न आउनेले आज मेरो छोरी माग्न आउँदैछन्।
होइन, आज त हाम्रो घरमा गरिबहरूको मेलै छ त, किन आएको है बा यिनीहरू यहाँ हाम्रो घरमा?
सुनिस् होला नि, छोराले के सोध्दैछ भन्दे, उनीहरू किन आएका भनेर।
के हो नि बाबु, यी गरिबहरू तेरो दिदीको हात माग्न आएका गरे, हेर त दिन सौला त हामीले।
त्यसो नभन्नुहोस् न हजुर, मेरो छोरो र हजुरको छोरी बच्चैदेखि एकअर्कालाई साह्रै मन पराउने रहेछन्।
त्यही भएर धन सम्पत्ति भन्दा पनि यिनीहरूको खुसीको लागि भए पनि बिहा गरिदिनु पर्यो भनेर हजुरहरूसँग कुरा राख्न आएको नि हजुर। बाबुआमाले कमाएको सम्पत्ति जतिसुकै भए पनि यी छोराछोरीलाई त कहाँ पुग्छ र हजुर। त्यही भएर अब मेरो छोरीले भोलि पर्सि पैसा कमाएर हजुरको छोरीले सुख दिए त भइहाल्यो नि, होइन र हजुर?
हो मुखिया बा, म हजुरको छोरीलाई असाध्यै माया गर्छु र हजुरको छोरीले पनि मलाई असाध्यै माया गर्छिन्। हजुरको छोरीलाई सुखै सुखमा राख्न त नसकुला, तर दुई छाक खाना र एक सरो लाउन त म कमाएर मजाले दिन सक्छु नि हजुर। तर यसरी गरिबको मजाक नउडाउनुहोस् मुखिया बा। भोलि कसले देखेको छ? भोलि तपाईँको ठाउँमा हामी र हाम्रो ठाउँमा तपाईँ नहोला भन्न सकिन्न। त्यसैले तपाईँको छोरीलाई सुखै सुखमा राख्न त नसकुला, तर दुःखको महसुस पनि हुन दिँदैन। यो मेरो बाचा भयो।
त्यस्तो बाचा साचाको कुरा नगर बाबु मसँग। त्यस्ता बाचाहरू धेरै पुराना भइसके। तिम्रो त्यो बाचाले मेरो छोरीको पेट पनि अगाउँदैन र उसको खुसी पनि दिन सक्दैन। कुरा बुझ्यौ तिमीले? मैले अहिले नै भनिसकेँ, मेरो छोरीको भविष्य तिमीसँग कदापि हुन सक्दैन।
बा, म पनि उहाँलाई एकदमै धेरै माया गर्छु, त्यसैले तपाईँहरू यो धन सम्पत्तिमा हाम्रो माया नजोख्नुहोस्। उहाँले मलाई जस्तो ठाउँमा राखे पनि एकदम खुसी भएर बस्छु। त्यही पनि उहाँ वचनको एकदम पक्का हुनुहुन्छ बा, त्यसैले हाम्रो माया धन सम्पत्तिसँग नदाप्नुहोस्। म खुसी छु भने तपाईँहरू चाहिँ किन पिर गर्नुहुन्छ? आमा, बालाई सम्झाउनुहोस् न।
के भनिस् तैँले? फेरि भन् त, यत्रो गाउँको मुखियाको इज्जत राख्न तैँले जानेकी छैनस्? त्यो पनि यस्ता गरिबहरूको अगाडि बाउको बेइज्जत गरिस् होइन? बाबु छोरा, यसलाई भित्र लिएर गएर थुनेर राख, बाहिर निस्किनु पनि नदे।
भित्रै धेरै जान्ने हो कि रहेछ यहाँ।
अब तिमीहरू त के तमासा हेरेर बसिरहेका छौ यहाँ? फुर्क आफ्नो बाटो लगाएर जा, यहाँ मेरो घरमा फर्केर पनि आउने होइन, खुट्टा सुट्टा काटिदिन्छु।
खुट्टा मात्र किन मुखिया बा, गर्दनै काट्नुहोस् न। आज त गरिब भनेर हेर्नुभयो, एक न एक दिन तपाईँको छोरी मेरो बनाएरै छोड्छु। हिँड्नुहोस् बा, जाउँ। त मान्छेसँग के मुख लाग्नु, जाउँ।
ए हजुर, यिनीहरूले त हाम्रो छोरीलाई सुद्धा एक कोरो बनाइसकेछन् क्या। के गर्ने हो, छोरी पनि उस्तै छ, यिनीहरूले त एक कोरै सके छोरीलाई। जान्छु मात्रै भन्छ,
यिनीहरूलाई फर्केर मात्र त आउन्।
आफ्नै छोरी उस्तै छ, के गर्ने, अर्कालाई के भन्ने।
ए आइपुग्यो? कति ढिला गरेको त, कसैले त देखेन?
अह, देखेन नि, लुकी लुकी आएको नि। आमाले देख्छिन् भनेर कम्ता डर लागेको होइन। बरु जाउँ, ढिला भइसक्यो।
होइन है फुलमती, त किन यस्तरी हतारिँदै आत्तिँदै आएको हो? के भयो?
मुखिनी आमा, मुखिनी आमा, तपाईँकी छोरी त गई।
होइन यसले के भन्छ, कहाँ गई?
हो नि मुखिनी आमा, विजयसँग भागेर पहिला गई।
होइन के भन्छ, कहाँ देखिस् तैँले? कति बेला गई? यो त घरै थिए त अघिसम्म।
कहाँ देख्नु नि, त्यहीँ पारी वनको बाटोमा देखेको, विजयसँग हात समाउँदै गइरहेकी थिए।
राम राम राम, मैले यो के सुन्न परेको हो? अब त्यसको बाउलाई मैले के भनेर जवाब दिने, के भन्ने होला? ए भगवान, यसले त हाम्रो नाकै काटी।
के भन्ने त मुखिनी आमा, अब छोरीले बुद्धि बिगारिहाले। अब मैले त देखेकै कुरा भनेको हो मुखिनी आमा, अब के गर्नु त मैले? एउटी छोरी भनेर
मत्याएर पुलपुल्याएर राख्नुभयो, अहिले नाकै काटेर भागी।
त्यही त भने फुलमती, अब यसले हामीलाई मर्न न बाँच्न गराएर गए, अब के गर्ने होला है? मुखियाले के भन्ने हुन्, मलाई पो डर भयो त झन्।
अब के गर्नु त मुखिनी आमा, नबिगार्नु बुद्धि छोरीले बिगारिहाले। अब उसैको खुसीमा हामी खुसी हुनुपर्छ। अब मुखिया बालाई पनि त्यसै भनेर सम्झाउनु होला।
हुन त हो फुलमती, मुखिया धेरै रिसा छन्, अरूले सम्झाएर सम्झिने होइन। मुखिया रिस त तिमीलाई थाहा छँदैछ नि, कति रिसाउँछन्, हामी त बोल्नु हुन्न अझै। त छोरीलाई कस्तो मत्याएर फुलफुल्याएर राखेका, अब नाक काटेर गइहाली, के गर्ने?
अब यसरी नै मन बुझाउनुपर्छ मुखिनी आमा। अब छोरीलाई फर्काएर ल्याएर पनि चोखी हुँदिन, अब के गर्नु त? अब मुखिया बालाई पनि यसै भनेर सम्झाउनुहोस्, मन बुझाएर बस्नुहोस्। गाउँलेले के भन्छन् भनेर उनीहरूको जिन्दगी बिगार्नेतर्फ नलाग्नुहोस् है मुखिनी आमा, यो फेरि राम्रो हुँदैन नि। अब मैले त अरू के कुरा नै भनौँ र, जति मैले भन्नुपर्ने थियो मैले भनिहालेँ। म पनि त्यहाँ परसम्म जाने काम छ, म अहिले गएँ है त।
ल ल, अब के गर्ने, छोराछोरीले यस्तै हो, सधैँ पिर पार्ने।
खै कहाँ गएर आउनु भएको?
कहाँ हुनु नि, त्यहीँ पल्लो गाउँ मुखिया बा कहाँ पुगेर आएको नि।
खै के काम थियो र मुखिया बा कहाँ पुगेर आउनु भएको?
के काम हुनु नि, हाम्रो छोरो विदेश जान्छु भन्छ, त्यही भएर त्यसको लागि पैसाको जो गर्न भनेर मुखिया बा कहाँ गएर कुरा गरेर आएको नि।
को हाम्रो छोरा विदेश जान्छु भनेको? अनि दिनुभयो त मुखिया बाले पैसा?
कहाँबाट दिनु नि, हामी जस्तो गरिबलाई मुखिया बाले के पत्याउँथे? पहिला घरको लाल पूर्जा लिएर आइज अनि मात्रै विचार गरौँला हेरौँला भनेर भनेका छन्।
त्यसो भए लानुहोस् न त घरको लाल पूर्जा। छोरा विदेश जाने भनेपछि त पैसा जसरी नि जुटाउन परिहाल्यो नि। अब जाउँ भित्र।
जाऊँ त, ल जाऊँ।
अहिलेसम्म कहाँ गयो कहाँ गयो छोरो, घर आइपुग्दैन, कहाँ चाहिँ गयो होला?
त्यही त भने यस बेला भइसक्यो।
आइहालेँ नि बा आमा,
ल होइन के हो यो?
म एक्लै किन आउनु भनेर बुहारी पनि लिएर आएको छु हजुरहरूको लागि।
ल भयो भयो भयो, कहाँ सिन्दुर पोते नगरिकन खुट्टा छुन आएको? पछि चाहिँ ढोग्ने होइन होला, अहिले चाहिँ नाटक पार्छ भर्खर आएकी भएर होला। के हो यो?
हामीले आमा कति कराउँछौँ, भर्खर त ल्याएको छु, बरु यसो भित्र्याउने सुरसार गर्नु न।
त्यही त भयो, छोडिदेऊ, छोराले ल्याइ त हाल्यो, उसले भित्र लिएर गएर यसो बन्दोबस्त के गर्नु पर्यो, हिँड।
होइन होइन, यो खुसीको कुरा हो कि दुखेको कुरा हो? म त दङ्गै परेँ, सपना हो कि विपना हो?
अनि खुसी के कुरा हो नि, हाम्रो छोराले ठिकै त गर्यो नि बुढी। अघि नै बुहारीले भनेकी थिएनन् हाम्रो छोरो बोलेको कतिको पक्का छ भनेर। ल हेर त, यी साकार गरेरै छोड्यो नि। ल हिँड अब भित्र जाउँ, भित्र लिएर हिँड, भित्र केही बन्दोबस्त गर्नु पर्यो, अब बाहिर के बसिराख्ने।
जानिर भने केही थाहै नपाइकन बुहारी बोकेर आउँछ, कसरी भित्राउने हो खै?
ए आमा पनि किन कराउनुहुन्छ भने, भएको एउटा छोराले घरमा बुहारी ल्याएको छ, बरु यसो भित्र्याउने व्यवस्था गर्नुहोस्। फेरि मैले उनलाई बाचा दिएको थिएँ, त्यही भएर बाचा पुरा त गर्नै पर्यो, त्यही भएर आज लिएर आएको।
ल ल जान फेरि कुरा छोड, अब छोराले बुहारी ल्याइहाल्यो, अब भित्र लगेर भित्राउने तयारी गर्दै गर।
भित्राउनु त भित्राउने हो, छोराले बुहारी ल्यायो भनेर म पनि खुसी छु छन त, तर खुसी भएर के गर्ने बुढा? त्यो मुखिया बाले के गर्ने हो हामीलाई? कतै घर खेतै उठाइदिने त होइन? फेरि हामीलाई यही एउटा भएको झुपडी पनि लुट्दियो भने, हामीलाई यहाँबाट निकालिदियो भने कहाँ गएर बस्नुलाई यो छोरा बुहारी लिएर?
नडराउनुहोस् आमा, अब मेरो बाले तपाईँहरूलाई केही गर्नुहुन्न। यो घर अब तपाईँहरूको मात्र होइन, मेरो पनि हो। पहिले त यो गाउँमा मेरो बा मुखिया हुनुहुन्थ्यो, अब त तपाईँहरूले सम्झी सम्झी रुनु भइसक्यो, किन डराइरहनुहुन्छ?
हुन त हो, तिम्रो कुरा पनि एकदम सही हो, तर के गर्ने, तिम्रो जस्तो मन तिम्रो बाको होला र? पहिलादेखिको यो गाउँ संसारलाई हल्लाएर हेपेर चेपेर खाएको मुखियाको बानी अहिले छोड्यो होला र?
झन् तिमी जस्तो मान्छेलाई यो घरमा ल्याएर भित्रापछि, झन् उहाँकै छोरीलाई हाम्रो घरमा ल्याएर भित्रापछि के हामीलाई बाँकी राख्लान् त मुखिया बाले?
भयो, छोडिदियो अब यो कुरा। अब भित्र बुहारीलाई भित्र्याउने तयारी गर्नु पर्यो। ल हिँड जाउँ। भयो भयो, छोडिदियो नकेरा। अब छोराले बुहारी ल्याइ त हाल्यो, अब दैलोमा ल्याइसकेको बुहारी अब फिर्ता गर्दैछ त। अब मुखा बाहिर जेसुकै गरौँ, जे गरे पनि हामीले गल्ती गरिहालियो, सहौँला बसौँला कि कसो छोरा?
ल ल, अब के फिर्ता गर्ने, छोराले ल्याइसक्यो, घरमा आइसकेको बुहारीलाई मुखमा आएको शिखर फालेको जस्तो हुन्छ। फेरि यहाँ बस्दै गर्नु, म तयारी गर्छु अनि भित्राउँला। ल छोरा, विदेश जान लागिहालिस्, राम्रोसित जानु, राम्रोसँग कामधाम गर्नु, घरको माया नमार्नु। अब भर्खर बिहे गरेर ल्याएछस्, बुहारीको नि माया गर्नु पर्यो, हेरविचार गर्नै पर्यो, आफ्नो नै गर्नै पर्यो। के गर्ने अब, हामी पनि बुढाबुढी बाबुआमा तेरै हो, माया नमार, राम्रोसित गएस्।
त्यही हजुरहरूलाई बुढेसकालमा साथी भनेर त उसलाई भित्र्याएर जाँदैछु त।
ल लगाइदिनु।
अब उसको साथी हजुरहरू, हजुरहरूको साथी चाहिँ बुहारी। अब मिलेर बस्नु होला, झगडा नगर्नु होला।
ल बाबु, राम्रोसँग जानु, घरको सबै कुरो थाहा छँदैछ, राम्रोसँग गर्नु, कसो गर्नु, ल बाबुआमालाई नबिर्सिनु,
हुन्छ हुन्छ बुवा, उताको चिन्तै नगर्नुहोस्।
ल आफ्नो राम्रो ख्याल गर्नु है त छोरो।
बरु बरु हस्, बरु आमाको घरको अनि बुहारीको राम्रो ख्याल गर्नु होला है बा।
त घरको पिरै नगरिकन जानु बाबु, घरमा त म छँदैछु नि। मैले के तेरो बुढीलाई घरबाटै निकालौँला त, माया दया गरेर राखिहाल्छु नि। जा बरु, फेरि उतातिर प्लेन टिकट छुट्ला।
हस् आमा, ल सानो, चिन्ता नगरी बस, म चाँडै फर्किन्छु। अनि साथी पनि हुनुहुन्छ बाबुआमाहरू, घरको र बाबुआमाको ख्याल गर है, म चाँडै फर्केर आउँछु।
ल बाबु, राम्रोसँग गएछ है।
हस् बुवा।